सहरी योजना, विपद व्यवस्थापन, वातावरण व्यवस्थापन र त्यो क्षेत्रमा उत्कृष्ट हुन सफल हुनुभएका वालिङ नगरपालिकाका नगर प्रमुखज्यूलाई पनि म सम्मान्य प्रधानमन्त्रीज्यूबाट उत्कृष्ट नगरपालिकाको पुरस्कार ग्रहण गर्नुका लागि हार्दिक आमन्त्रण गर्दछु। सम्मान्य प्रधानमन्त्रीज्यू तथा धन्यवाद सम्मान्य प्रधानमन्त्रीज्यू। अबको कार्यक्रममा नेपाल नगरपालिका सङ्घले हालसालै प्रकाशित गरेको केही पुस्तकहरू छन्, ती पुस्तकहरूलाई विमोचन गर्ने कार्यक्रम रहेको छ। सम्मान्य प्रधानमन्त्रीज्यूको बाहुलीबाट त्यो पुस्तक विमोचनका निमित्त म पुनः हार्दिक आग्रह गर्दछु र सहकर्मी साथीहरूलाई पुस्तक अहिले नेपाल नगरपालिका संघको 2076 देखि 81 सम्मको रणनीतिक कार्ययोजना तर्जुमा भएको छ। यो पुस्तक वास्तवमा लकडाउनको अवधिमै प्रकाशित भइसकेको थियो, तर यो समारोह गर्न नसकेको हुनाले रोकिएको थियो। त्यसै गरी अर्को चाहिँ नगरपालिकाहरूको आयोजनाको यो एउटा दिग्दर्शन नमुना मोडलको रूपमा रहेको छ। यो सङ्घको रणनीतिक कार्ययोजना यसैको आधारमा सङ्घले आगामी दिनमा कार्य गर्नेछ। यो ठुलो विज्ञ समूहहरू परिचालन गरी सम्पूर्ण मेयर साहबहरूको एउटा छलफल पश्चात तयार भएको डकुमेन्ट हो। यो अब सबै नगरपालिकाहरूमा वितरण गरिनेछ। अब यसै गरी आजको यस समारोहमा अघि नै हाम्रो उद्घोषण मेरो सहकर्मी साथीले भनिसक्नु भएको छ, तीनवटा विधामा नगरपालिकाहरूको उत्कृष्ट नगरपालिका पुरस्कार दिने प्रचलन अनुरूप यस वर्ष पनि विज्ञ समूहद्वारा यो 5वटा मन्त्रालयका प्रतिनिधिज्यूसहित सङ्घीय मामिला, सहरी विकास, खानेपानी, पर्यटन लगायतका मन्त्रालयका सहसचिवज्यूहरू र नगर विकास कोषको प्रतिनिधिको समिति रहेको थियो। त्यो समितिबाट प्रश्नावली तयार गरी नगरपालिकाहरूमा पठाएर आएको आधारमा जुन उत्कृष्ट नगरपालिका पुरस्कार हामीले तीनवटा विधामा घोषणा गरेका छौँ, त्यो पुरस्कार पनि सम्मान्यज्यूको हातबाट प्रदान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र पालै पालो सर्वप्रथम तिलोत्तमा नगरपालिकाका नगर प्रमुख उपप्रमुखज्यूहरूलाई म सहरी सुशासन तथा सेवा प्रवाहमा यस गत आर्थिक वर्षको उत्कृष्ट नगरपालिका पुरस्कार ग्रहण गर्नका लागि अगाडि आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। तिलोत्तमा नगरपालिकाका नगर प्रमुखज्यू वासुदेव घिमिरेज्यू, नगर उपप्रमुखज्यू जागेश्वरी चौधरी उपप्रमुखज्यू पनि हुनुहुन्छ, कृपया दुवैजनाले पुरस्कार ग्रहण गरिदिनुहोला। र अब यसै गरी अर्को विधा रहेको छ आर्थिक प्रशासन र राजस्व। यस क्षेत्रमा उत्कृष्ट अङ्क प्राप्त गरेर उत्कृष्ट नगरपालिका हुन सफल हुनुभएका कन्काई नगरपालिकाका नगर प्रमुख उपप्रमुखज्यूलाई म सम्मान्य प्रधानमन्त्रीज्यूबाट पुरस्कार ग्रहण गरिदिनुका लागि हार्दिक आमन्त्रण गर्दछु।
तेस्रो विधा रहेको छ सहरी योजना, विपद व्यवस्थापन, वातावरण व्यवस्थापन र त्यो क्षेत्रमा उत्कृष्ट हुन सफल हुनुभएका वालिङ नगरपालिकाका नगर प्रमुखज्यूलाई पनि म सम्मान्य प्रधानमन्त्रीज्यूबाट उत्कृष्ट नगरपालिकाको पुरस्कार ग्रहण गर्नुका लागि हार्दिक आमन्त्रण गर्दछु। सम्मान्य प्रधानमन्त्रीज्यू तथा मान्य मन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्दै यो पुरस्कारको कार्यक्रम समाप्त भएको छ। अब फेरि एकपटक मैले दुःख दिनुपर्ने भएको छ। अब फेरि तीनवटा स्थानीय सरकार सङ्घीयतालाई लामो समयदेखि विभिन्न कार्यक्रम तथा प्राविधिक सहयोगबाट सहयोग गर्नुभएका तीनवटा संस्थाहरूलाई पनि यसपटक हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। अहिलेको कार्यसमिति बैठकको निर्णयअनुसार त्यसमा चाहिँ तिनैवटा संस्थाहरू नेपाल सरकारसँग साझेदारको रूपमा काम गर्नुभएका, लामो समयदेखि नेपालको सहरी क्षेत्रलाई सहयोग गर्नुभएका जर्मन विकास नियोग GIZ को यो CDSG कार्यक्रमका प्रमुख डाक्टर मानफ्रेडज्यूलाई म सम्मानको कार्यक्रम जुन कदरपत्र नेपाल नगरपालिका सङ्घले प्रदान गरेको छ त्यो ग्रहण सम्मान्य प्रधानमन्त्रीज्यूबाट ग्रहण गरिदिनुको लागि म हार्दिक आमन्त्रण गर्दछु। I take this opportunity to invite Doctor Manfred Pepe to receive the letter of felicitation award from Right Honorable Prime Minister Mr. KP Sharma Oli. Please come to the dais, Dr. Manfred.
Audio Jungle.
र यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधिको रूपमा डाक्टर केशव आचार्य हुनुहुन्छ। डाक्टर केशव आचार्य त्यहाँका सिनियर स्टाफ हुनुहुन्छ। उहाँलाई चाहिँ यो पुरस्कार ग्रहण गरिदिनका लागि म हार्दिक आमन्त्रण गर्दछु।
Audio Jungle. Audio Jungle.
Nepal सरकारलाई जर्मन सरकारको तर्फबाट सहरी क्षेत्रमा सहयोग गर्ने धेरै कम मात्र संस्थाहरू हुनुहुन्छ। त्यसमा चाहिँ जर्मन सरकारले भक्तपुर परियोजनादेखि लामो समयदेखि सहयोग गरिराख्नु भएको छ, त्यसको कदर स्वरूप प्रदान गरिएको छ। अब त्यसै गरी I again take this opportunity to invite the country representative of the Asia Foundation, Miss Megan Nalbo, to receive the prestigious letter of appreciation from Right Honorable Prime Minister for its contribution to institutionalization of the federalism and enabling local government in Nepal.
Audio Jungle. Audio Jungle.
Thank you so much, Megan. र अब यसै गरी हामीले Bill and Melinda Gates Foundation, जुन अमेरिकाको बिल गेट्स चर्चित व्यक्तित्व हुनुहुन्छ, उहाँको फाउन्डेसनले नेपालको सहरी खानेपानी र सरसफाइको क्षेत्रमा धेरै सहयोग गर्न थालेको छ। त्यसको कदर स्वरूप पनि हामीले गेट्स फाउन्डेसनलाई पनि प्रदान गरेका छौँ। तर उहाँको प्रतिनिधि यहाँ हुनुहुन्छ जस्तो लाग्दैन। यदि हुनुहुन्छ भने यहाँ युसिएलजीका प्रतिनिधि सतीशजी हुनुहुन्छ भने सतीशजीलाई चाहिँ त्यो पुरस्कार लिइदिन म अनुरोध गर्दछु। नेपालको तर्फबाट डाक्टर रोशन राज श्रेष्ठ त्यसको डेपुटी डाइरेक्टर हुनुहुन्छ, अहिले उहाँ अमेरिकामा रहनुभएको छ। United cities and local government जसको एसिया पेसिफिक प्रेसिडेन्टको रूपमा हालसालै सङ्घका अध्यक्ष निर्वाचित पनि हुनुभएको छ, त्यसैको प्रतिनिधि कर्मचारी सतीश
Audio Jungle.
जनशाही कार्यरत हुनुहुन्छ, उहाँ त्यसको पार्टनर भएको हुनाले उहाँले त्यसको ग्रहण गर्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक बधाई।
Audio Jungle.
धेरै धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूलाई। अबको कार्यक्रममा हाम्रो।